गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा अर्बपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि बयान लिनका लागि सीआईबीलाई निर्देशन दिएको भन्ने खबर सार्वजनिक भइरहेका बेला सांसद विनोद चौधरीले भने आफ्नो चरित्र हत्या गर्ने मनसायले अनेक काम भइरहेको आरोप लगाएका छन्। गृहमन्त्री लामिछानेले सीआईबीलाई निर्देशन दिएको भोलिपल्ट संसद बैठकमा सहभागी भएका नेपाली काङ्ग्रेसका सांसद चौधरीले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले प्रेरित भएर अनेकन हल्ला फैलाइएको आरोप लगाएका हुन्। संसद बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूको क्यामेराको घेरामा परेका चौधरीले यो विषयमा खासै बोल्न चाहेका थिएनन्, तर क्यामेराले घेरेपछि उनी छोटो प्रतिक्रिया दिँदै यसरी अघि बढेका थिए।
मैले भन्ने कुरा हिजो मैले पार्लियामेन्टमै नीति तथा त्यहाँनिर यो बजेटको कार्यक्रमको विषयमा बोल्ने क्रममा सबै कुरो भनिसकेँ, त्योभन्दा बढ्ता केही छैन। त्यो सारा मिडियामा त्यो सबै कुराहरू तपाईँले मेरो मिडियामा आएकोबाट, तपाईँले त्यो मिडियामा आएको कुराहरूबाट
तपाईँको पनि बयान लिने कुरा भएको छ त, त्यो जुत्ता कारखानाको जग्गाको। बाँसबारी जुत्ता कारखानाको बारेमा बाँसबारी जुत्ता कारखानामा के भन्नुहुन्छ?
मैले पार्लियामेन्टमा भन्ने कुरा हिजो भनिसकेँ,
रविजीको कामलाई कसरी लिनुहुन्छ तपाईँले? रविजीको कामलाई?
मेरो कुनै प्रतिक्रिया छैन।
यसअघि प्रतिनिधि सभाको सोमबारको बैठकमा नेपाली काङ्ग्रेसका सांसद तथा अर्बपति विनोद कुमार चौधरीले निजीकरण सम्बन्धी तत्कालीन कानुन बमोजिम बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हस्तान्तरण गर्ने निर्णय सरकारले गरेको बताएका थिए। आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी संसदको छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सांसद तथा अर्बपति विनोद चौधरीले बाँसबारी छाला जुत्ता कम्पनीको जग्गासँग आफ्नो कुनै सरोकार नभएको बताएका थिए। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि तत्कालीन सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु भएको चौधरीको भनाइ थियो। नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु दुःखलाग्दो भएको बताउँदै चौधरीले सरकारले चलाइरहेका उद्योगहरूको सञ्चालनमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज कारखाना र हरिसिद्धि इँटा टाल कारखाना गरी तीनवटा सरकारी उद्योगको निजीकरण गर्ने निर्णय तत्कालीन सरकारले लिएको भनाइराखेका थिए। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडसँगै च्याम्पियन फुटवेयर लिमिटेडमा कारखानाको नाममा रहेको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन सरकारको निर्णयअनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने प्रचलित निजीकरण सम्बन्धी कानुन बमोजिम हस्तान्तरण गर्ने निर्णय राज्यबाट भएको बताउँदै विनोद चौधरीले संसदको बैठकमा भनेका थिए, यो सम्पत्तिसँग मेरो सरोकार नभएको कुरा पनि म यहाँ राख्न चाहन्छु। म विगत 45 वर्षदेखि नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियानमा सक्रियतापूर्वक क्रियाशील छु। नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाई विश्वमा नेपालको गौरव बढाउन सकिन्छ भन्ने गहिरो विश्वासले गर्दा मलाई यो बाटोमा डोहोर्याइरहेको छ। सांसद चौधरीले व्यवसायका माध्यमद्वारा होस् वा निजी क्षेत्रका नेतृत्वदायी संस्था नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघको अध्यक्षका रूपमा वा राजनीतिका माध्यमद्वारा आफ्नो एकमात्र उद्देश्य नेपाललाई आर्थिक रूपमा सम्पन्न मुलुकका रूपमा स्थापित गर्नु रहेको बताएका थिए। उनले संसद बैठकमा भनेका थिए, यस्तो नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःखलाग्दो विषय भएको मैले अनुभव गरेको छु। यस्तो विषयलाई राजनीतिकरण गर्ने प्रवृत्तिले वर्तमान अर्थतन्त्रका चुनौतीलाई थप जटिल बनाउँछ भन्ने मलाई लाग्दछ। देशले लामो समयदेखि प्रतीक्षा गरिरहेको विषय पनि यही नै हो। यसलाई पार्टीगत रूपमा विरोध वा समर्थनको विषय बनाइनु हुँदैन भन्नेमा कसैको विमति रहने छैन भन्नेमा पनि म उत्तिकै विश्वास राख्दछु। बाँसबारी छाला जुत्ता जग्गा कारखानाको अनियमिततामा चौधरीलाई बयानका लागि बोलाउन आइतबार मात्रै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीका आइजिपीलाई निर्देशन दिएका थिए। उनले निर्देशन दिएको भोलिपल्टै पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेका थिए। कृष्णबहादुर महरा पक्राउ परिसकेपछि कतिपयले भने गृहमन्त्री रवि लामिछानेको निशानामा अब अर्बपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी रहेको बताएका थिए। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई मंगलबार संसद बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूले अब तपाई निशानामा हुनुहुन्छ रे नि भन्ने जिज्ञासा राखेका थिए। सँगै पत्रकारहरूले अर्बपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई गृहमन्त्री रवि लामिछानेका पछिल्ला काम कारबाहीलाई कसरी हेर्नुहुन्छ भनेर जिज्ञासा राख्दा उनले आफ्नो कुनै पनि टिप्पणी नभएको प्रतिक्रिया दिएका थिए।
नेपाल सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु भएको विषयमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्चालनमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कारखाना र हरिसिद्धि इँटा टायल कारखाना गरी तीनवटा सरकारी उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको थियो। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडसँग च्याम्पियन फुटवेयर लिमिटेडमा कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णयअनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने सेयरधनीलाई प्रचलित निजीकरण कानुन बमोजिम सेयर हस्तान्तरण भएको थियो।
मान्य सदस्य, समय सकियो।
यस्तो नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको मैले अनुभव गरेको छु। म विगत 45 वर्षदेखि नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियानमा सक्रियतापूर्वक क्रियाशील छु। नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाई विश्वमा नेपालको गौरव बढाउन सकिन्छ भन्नेमा गहिरो विश्वासले गर्दा मलाई यो बाटोमा डोराइरहेको छ। म आफ्नो उद्यम व्यवसायका माध्यमबाट होस्, निजी क्षेत्रका नेतृत्वदायी संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्ष रूपमा होस् वा राजनीतिका माध्यमबाट मेरो एकमात्र उद्देश्य नेपाललाई आर्थिक रूपमा सम्पन्न मुलुकका रूपमा स्थापित गर्ने हो। मैले मेरो जीवनकाल विकास केन्द्रित अभियानमा बिताएको छु। देशले लामो समयदेखि प्रतीक्षा गरिरहेको विषय पनि यही नै हो। यसलाई पार्टीगत रूपमा विरोध वा समर्थनको विषय बनाइनु हुँदैन भन्नेमा कसैको पनि विमति रहने छैन भन्नेमा पनि म उत्तिकै विश्वस्त छु। पश्चिम नवलपरासीको नागरिकले मलाई प्रतिनिधि सभा सदस्यमा सहज निर्वाचन गर्नुको पछाडि पनि मेरो विकासप्रतिको यही प्रतिबद्धता नै मुख्य आधार हो भन्ने मैले महसुस गरेको छु।
मान्य सदस्य, निर्धारित समय सिद्धियो।
अन्त्यमा मैले सिध्याउनै लागेँ सभामुख। अन्त्यमा सबैले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ के हाम्रो राजनीति प्रशासनिक संरचना र संस्कार र क्षमतामाथि भनिए झैँ नयाँ क्षेत्रको पहिचान र त्यसको दीर्घकालीन योजना सहितको कार्यान्वयनको लागि तयार छ? छैन भने त्यो सबै गराउने जिम्मा यो सम्मानित सदनको हो। सदनले पनि खुला हृदयका साथ सदनसँग संवाद गर्न सक्नुपर्दछ र सदनले त्यसका नेतृत्वदायी भूमिका खेल्नुपर्दछ भन्ने मान्यताका साथ मेरा भावनाहरूलाई यहीँ बिट मार्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री चुली कुमारी महतो, समय 8 मिनेट। त्यसपछि।
मैले भन्ने कुरा हिजो मैले पार्लियामेन्टमै नीति तथा त्यहाँनिर यो बजेटको कार्यक्रमको विषयमा बोल्ने क्रममा सबै कुरो भनिसकेँ, त्योभन्दा बढ्ता केही छैन।
पुरै प्रतिक्रिया दिदिनु।
त्यो सारा मिडियामा त्यो सबै कुराहरू तपाईँले मेरो मिडियामा आएकोबाट, तपाईँले त्यो मिडियामा आएको कुराहरूबाट
तपाईँको पनि बयान लिने कुरा भएको छ त, त्यो जुत्ता कारखानाको जग्गाको। बाँसबारी जुत्ता कारखानाको बारेमा बाँसबारी जुत्ता कारखानामा के भन्नुहुन्छ?
मैले पार्लियामेन्टमा भन्ने कुरा हिजो भनिसकेँ,
रविजीको कामलाई कसरी लिनुहुन्छ तपाईँले? रविजीको कामलाई?
मेरो कुनै प्रतिक्रिया छैन।